हालेलुया। हुन्छ, विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस् र मैले आदर गर्नुपर्ने पास्टर बुवा, पास्टर मम्मी लगायत सम्पूर्ण मण्डलीमा मेरो क्रिस्टीय अभिवादन साथै जय मसीह। आज मिति मे 12 2024 आमा दिवस परेको हुँदाखेरि मैले त्यही आमा दिवसको लागि भनेर एउटा है आमाको विषयमा एउटा वचन तपाईँको माझमा विशेष गरेर आमाहरूको निम्ति र प्लस छोराछोरीहरूको निम्ति मैले लिएर आएको छु। आशा छ यो वचनले है प्रत्येक छोराछोरीले चाहिँ आमाप्रतिको प्रेमलाई धेरै मात्रामा फेरि बढाउनेछ भनेर। र हामी है वचनबाट हामी के हेर्नेछौँ र विशेष गरेर वचनमा जानुभन्दा अगाडि इमानुएल नेपाली चर्चको सम्पूर्ण आमाहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु र ह्याप्पी मदर्स डे भन्न चाहन्छु। हुन्छ है, हामीले है आमा शब्द बोल्दा सुन्दाखेरि है हामीले एक किसिमको हैन शान्ति, एउटा आत्मिक आनन्द र सुकुन महसुस हुन्छ। आज दुनियाँमा यति धेरै शब्दहरू छन् हैन, तर त्यो शब्दहरू मध्येमा चाहिँ आमा चाहिँ एउटा के हो त, सुन्दर र प्यारो शब्द हो। हालेलुया। है यो आमा शब्दमा चाहिँ है आज दर्द है, त्यो कठिनाई, त्यो कष्ट है त्यो लुकेको हुन्छ र त्यो कुराहरू चाहिँ आज हामीले है छोराछोरीले चाहिँ आज बुझ्नुपर्छ। हामीलाई थाहा छ है आज हाम्रो कतिजनाको छ्यामा हुनुहुन्छ हैन, बडी आमा हुनुहुन्छ, हजुर आमा हुनुहुन्छ हैन, कसैको दुईटा, कसैको तिनवटा, कसैको छवटा, कसैको 10 जना पनि हुनसक्छ हैन। हजुर आमा, बडी आमा, छ्यामा, तर आमा केवल एक मात्र हुन्छ। र है त्यही कुराहरू चाहिँ आज हामीले बुझ्नुपर्छ। आज हामी है यहाँ सबैजना एउटा आमा दिवस हामी मनाउन गइरहेका छौँ हैन। आज हामीले बाइबलमा नै हेर्ने हो भने है आमाद्वारा नै यीशु ख्रीष्टको जन्म भएको कुराहरू हामी पाउँदछौँ। आज हामी जतिजना यहाँ छौँ, परमेश्वरले चाहिँ हामी प्रत्येकलाई आमाद्वारा नै हामीलाई यस संसारमा ल्याउनु भएको अथवा जन्माउनु भएको हो। त्यही भएर चाहिँ आज हामी चाहिँ है आमालाई यति धेरै प्रेम गर्नुपर्छ जसरी परमेश्वरले चाहिँ संसारलाई प्रेम गर्नुभएको थियो। हालेलुया। आज हामीले है बाइबलमा हेऱ्यौँ भने पवित्र आत्माले चाहिँ है मरियमलाई त गर्भवती हुन्छेस् र तेरो कोखबाट चाहिँ एउटा बालक जन्मन्छ र उसको नाम चाहिँ है यीशु हुनेछ भनेर चाहिँ आज भन्नुभएको छ। त्यसरी है आज यीशु पनि है आज एउटा आमाद्वारा उहाँ जन्मनु भएको छ र यीशुभन्दा पहिले चाहिँ है आज प्रभु चाहिँ है आज आमाहरूसँग चाहिँ बोल्नुभएको कुराहरू आज हामी बाइबलमा पनि हामी पाउँदछौँ। हालेलुया। त्यही भएर चाहिँ है आज हामी है आमा शब्दलाई हामी त्यो उच्चारण मात्रै होइन, तर आज हामीले है भित्री आत्मादेखि नै आज आमाहरूलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ। हालेलुया। आज हामीले है धेरै कुराहरू पाउँछौँ होइन, आमा बिनाको घर चाहिँ अँध्यारो हुन्छ भने बाबा बिनाको जीवन अँध्यारो हुन्छ अरे होइन। यदि आमा घरमा यदि छैन भने त्यो घरै के हुन्छ त, अँध्यारो हुन्छ र जीवन चाहिँ बाबा बिना अँध्यारो हुन्छ। किनकि बाबाले काम गरेर हरेक कुराहरू गरेर है एउटा परिवार चलाउने भनेपछि आमा चाहिँ घरलाई रेखदेख गर्ने होइन, छोराछोरीलाई चाहिँ हुर्काउने, बढाउने कामहरू चाहिँ आमाले गर्नुहुन्छ। त्यही भएर चाहिँ है एउटा व्यक्तिले है एउटा प्रसिद्ध व्यक्तिले चाहिँ यसरी भन्नुभएको छ है, आमा बिनाको घर चाहिँ अँध्यारो हुन्छ भने बाबा बिनाको जीवन चाहिँ अँध्यारो हुन्छ भनेर। त्यही भएर चाहिँ हामीले है आज हामीले हेऱ्यौँ भने कति ठाउँमा होइन वृद्ध आश्रममा आज आफ्नो आमालाई बुवालाई हामीले पठाएको हामी देख्छौँ। कारण किन घरमा उनीहरूलाई, किनकि उनीहरूको त्यो आमाप्रतिको प्रेम नभएर हो नि त। आज उनीहरूलाई चाहिँ है वृद्ध आश्रममा चाहिँ पुर्याइएको हुन्छ। त्यो चाहिँ के हो त? आमाप्रति बाबाप्रतिको प्रेम नभएको कारणले गर्दाखेरि। र आज हामी है बाबा आमा हामीसँगै हुँदाखेरि आज हामीले चाहिँ है यति भरपुर मात्रामा प्रेम दिनुपर्छ कि त्यो प्रेमले चाहिँ के गर्छ त? शान्ति ल्याउँछ। अझै उहाँहरूको जीवनमा चाहिँ आयु बढाउँछ। हालेलुया। आज हामीले आमा बुवाहरूलाई अशान्तिमा हामीले राख्यो भने, त्यो दुःख त्यो पिरमा राख्यो भने आज उहाँहरू त्यही कारणले उहाँहरूको है जीवनमा नराम्रो घटना घट्छ। तर हामीले उहाँहरूलाई आमाहरूलाई चाहिँ विशेष गरेर हामी यति प्रेम दिउँ कि ताकि त्यो प्रेमले चाहिँ है उहाँहरू अझै मात्रामा लामो समयसम्म जिउन सक्छन्। हालेलुया। आमा चाहिँ के हो त? एउटा शिक्षिका हुनुहुन्छ हाम्रो घरको। एउटा भनाइ पनि छ होइन, घर चाहिँ एउटा पाठशाला हो भने आमा चाहिँ एक शिक्षिका हुनुहुन्छ। आज हामीलाई प्रारम्भिक शिक्षा दिने होइन, सुरुमा प्रारम्भिक शिक्षा दिने चाहिँ आमा हुनुहुन्छ। हामीलाई है हिँडाउन सिकाउने, डोर्याउनुहुन्छ होइन, अनि त्यहाँदेखि खुवाउने सबै कुराहरू के भयो आमाले मात्र गर्नुहुन्छ। हालेलुया। त्यही भएर चाहिँ है आज आमा चाहिँ एउटा हाम्रो पहिलो अथवा प्राथमिक शिक्षिका हुनुहुन्छ। हालेलुया। आज हामीलाई है जन्मेपछि हामीलाई पालन पोषण गर्ने होइन, हामीलाई असल मार्ग देखाउने, हामीलाई आकार दिने, हामीलाई ज्ञान दिने हाम्रो आमा हुनुहुन्छ। हालेलुया। अनि हामीलाई सही बाटोमा डोर्याउनु हुने आमा नै हुनुहुन्छ। त्यही भएर चाहिँ है आज हामीलाई यो संसारमा ल्याउने केवल आमा हुनुहुन्छ। हुन त परमेश्वरले सृष्टि गर्नुभयो, तर आमाद्वारा चाहिँ हामीलाई सृष्टि गर्नुभएको हो। आज हामीले संसारमा हुँदै आमाहरूलाई हामीले प्रेम गर्नुपर्छ। आमा यदि है छैन भने कस्तो महसुस हुन्छ र छ भने आमा हुँदैखेरि हामीले प्रशस्त मात्रामा उहाँहरूलाई प्रेम दिनुपर्छ। कतिलाई थाहा छैन आमा बिनाको अनुभवहरू कस्तो हुन्छ भनेर। आमा हुँदा चाहिँ प्रेम नगर्ने, आमा गइसकेपछि आमा नभएपछि चाहिँ अनि त्यो प्रेम चाहिँ महसुस हुन थाल्छ। त्यही भएर हामी आमा हामीसँगै हुँदाखेरि हामीले यति प्रेम गर्नुपर्छ कि ताकि त्यो प्रेमले चाहिँ उहाँलाई है एउटा शान्ति हुन्छ, उहाँको आयुलाई पनि बढाउँछ। यदि हामीले उहाँलाई है आमाहरूलाई चाहिँ एउटा शान्तिमा राख्यो भने, प्रेममा राख्यो भने होइन, त्यो कुराहरू चाहिँ आज हामीले महसुस गर्नुपर्छ। आजै हामी त एउटा इसाई एउटा प्रभु पाएका हामी व्यक्तिहरू हौँ। हामीलाई त परमेश्वरले है सबैलाई प्रेम गर्न हामीलाई सिकाउनु भएको छ। आज हामीले त्यही प्रेम आज हामीले सबैलाई गर्नुपर्छ, तर अझै मात्रामा हामीले चाहिँ आमालाई चाहिँ हामीले प्रेम गर्नु छ। हामी जा त अब पृथ्वीमा भनेर परमेश्वरले भ्वात्तै फाल्नु भएको होइन, हामीलाई आमाद्वारा सृष्टि गर्नुभएको, हामीलाई जन्माउनु भएको। त्यही भएर हामीले त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। हालेलुया। आज हामीले बाइबलमा हेऱ्यौँ भने पनि त्यो कुराहरू हामी पाउँदछौँ होइन। आज बाइबलमा हामीले धेरै आमाहरू यसरी पनि भेट्छौँ कि जो चाहिँ नराम्रो बाटोमा डोर्याउने, छोराछोरीलाई डोर्याउने, छोराछोरीलाई प्रोत्साहन दिने कुराहरू पनि हामी बाइबलमा पाउँछौँ भने बाइबलमा हामी है सासु बुहारीको है यति घनिष्ठ प्रेम जुन सासु र बुहारीमा चाहिँ एउटा है आमा छोरीको एउटा प्रेम त्यो हामी देख्छौँ। अनि हामीले यस्तो आमा पनि हामीले बाइबलमा पाउँछौँ कि आफ्नो छोराछोरीलाई चाहिँ परमेश्वरमा है जीवनभरि समर्पित गरेर है आज उसको लागि दिन रात प्रार्थना गर्ने त्यो आमा पनि हामी बाइबलमा पाउँछौँ। हालेलुया। अनि आमा चाहिँ छोराछोरीको लागि जहिले पनि है आफू मरेर पनि छोराछोरीलाई चाहिँ सुरक्षा गर्ने होइन, आफ्नो हरेक दर्द दुःख सहेर पनि छोराछोरीलाई सुख दिने चाहिँ को हुनुहुन्छ त? आमा हुनुहुन्छ। हालेलुया। त्यही भएर चाहिँ है आज आमाहरूलाई चाहिँ हामीले है हामीलाई कुट्नुहुन्छ होइन, हामीलाई कुट्नुहुन्छ, तर हामी किन आमाकै अँगालोमा गएर त्यही कुटे थापिरहन्छौँ? किनकि हामी आमालाई के गर्छौँ त? प्रेम गर्छौँ। आज हामी ठ्याक्क ठोकिँदाखेरि हामी त्यो कुन शब्द निकाल्छौँ त? आइया आमा भन्ने शब्द निकाल्छौँ। किन निकाल्छौँ? त्यो आमा शब्दले चाहिँ हाम्रो त्यो दर्दलाई पनि कम गर्छ, त्यो दुःखलाई पनि हामी दुखाइलाई पनि कम गराउँछ अरे। त्यही भएर चाहिँ हामी कहीँ ठोकियो होइन, कहीँ लडियो भने हामी त्यो शब्द निकाल्छौँ, आइया आमा भनेर निकाल्छौँ होइन। त्यो शब्दले चाहिँ हामीलाई के दिन्छ त? हिलिङ दिन्छ। त्यो आमा शब्दले चाहिँ हामीलाई के दिन्छ त? हिलिङ दिन्छ। हालेलुया। अनि त्यही भएर चाहिँ है आज आमालाई चाहिँ हामीले है जुनै परिस्थितिमा पनि हामीले उहाँलाई प्रेम गर्नुपर्छ। आज आमा दिवसमा मात्रै होइन, फोटो बनाएर ठ्याक्क फेसबुकमा पोस्ट गरेर मात्रै होइन, तर हामीले सधैँभरि सधैँभरि है उहाँलाई प्रेम गर्नुपर्छ, आमाहरूलाई प्रेम गर्नुपर्छ। तपाईँलाई थाहा छ, मैले भनेको छुइनँ, कसरी थाहा हुन्छ होइन? जब शिशु जन्मिन्छ नि, जन्मेको एक सेकेन्डमा आमालाई चिन्छ अरे, भनेदेखि बुवालाई एक हप्तामा मात्रै चिन्छ अरे। किन? आमा त शिशु त आमाद्वारा जन्मिएको हो नि त, तर बाउ चाहिँ को हो को भनेर एक हप्ता लाग्छ र चिन्न। त्यही भएर क्या शिशु चाहिँ जन्मिँदै बित्तिकै के अरे आमालाई चिन्छ अरे, तर बुवालाई चिन्न चाहिँ एक हप्ता लाग्छ अरे। अब हो कि होइन कन्फर्म त गर्नु पऱ्यो नि त। हो, त्यही भएर है आमा हेर्न कति प्यारो शब्द छ है। त्यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। आज 9 महिना है कोखमा बोकेर जन्मेर अनि 3-4 महिनासम्म है काखमा बोकेर त्यहाँदेखि सधैँभरि उसको दुःख जीवनमा लिएर आज हामीलाई हुर्काउनु, बढाउनु, पढाउनुहुन्छ। र आज हामीले है आध्यात्मिक रूपमा भित्री हृदयबाट सधैँभरि आज आमालाई चाहिँ हामीले प्रेम गर्नुपर्छ। र त्यो कुराहरू चाहिँ हामी सबैले बुझ्नुपर्छ। आज हामी एकछिनको लागि मात्र होइन, तर हामी सधैँभरि होइन, आज आमा दिवसमा मात्र होइन, तर हामी एभ्री डे होइन, एभ्री सिङ्गल डे हामीले आमाहरूलाई प्रेम गर्नुपर्छ। मलाई कति कुराहरू अब मैले पनि महसुस गरेको छु। म क्याम्पस पढ्न जाँदाखेरि है आमाले पकाएको खानाहरूको याद आउँथ्यो होइन, बोलेको कुराहरू याद आउँथ्यो। कतिलाई त्यस्तो कुराहरू पनि हुन्छ होइन, कतिलाई हुँदैन, कतिलाई हुन्छ। तर है किन भन्दाखेरि हामीलाई हुर्काउने, पढाउने, खुवाउने चाहिँ को हुनुहुन्छ त? आमा हुनुहुन्छ। जस्तै नमिठो किन नहोस्, तर हामीलाई आमाले पकाएको कुरा खानेकुरा नै चाहिन्छ। हालेलुया। हुन्छ, म धेरै लामो जाँदिनँ। सायद सबैलाई थाहै छ हन्नाको विषयमा होइन। हन्ना एउटा बाँझी स्त्री थिइन्। ऊ यति रुन्थिन् होइन, मन्दिरमा गएर यति रुन्थिन्, प्रभु मलाई एउटा बच्चा दिनुहोस्, म त्यो बच्चा चाहिँ तपाईँमै म समर्पित गर्नेछु जीवनभरि भनेर यसरी है यति रुन्थिन् कि अनि उसको श्रीमानले पनि उसलाई के अरे सान्त्वना दिनुहुन्थ्यो होइन। यस्तो कुराहरू आज हामीले यसले चाहिँ के भन्छ, अब कतिजनाको चाहिँ होइन अब नानी नहुँदाखेरि बुढाले के गर्ने त, नराम्रो दृष्टिले हेर्ने कुराहरू पनि हामी हाम्रो समाजमा पाउँछौँ। तर यहाँ त श्रीमानले सान्त्वना दिएको कुराहरू पनि हामी पाउँछौँ हन्नालाई, होइन? चिन्ता नगर, एक दिन परमेश्वरले ढिलो चाँडो भए तापनि दिनुहुन्छ। र यति रुन्थिन्, होइन? अब मान्छेले कति कुराहरू भन्थे हन्नालाई, होइन? तर हन्ना चाहिँ परमप्रभुको मन्दिरमा गएर है घोप्टो परेर यति रुन्थिन्, यति प्रार्थना गर्थिन्, प्रभु मलाई एउटा बालक दिनुभएको होस्, त्यो बालक चाहिँ म तपाईँमै समर्पण गर्छु, तपाईँकै सेवामा म त्यो छोरालाई जीवनभरि म हिँडाउँछु भन्ने कुराहरू आज हामी बाइबलमा हामी पाउँछौँ। पहिलो सामुएल 1:26-28 हामीले त्यहाँ हेऱ्यौँ भने हामी त्यहाँ पाउँछौँ, होइन? म यहाँ पढ्छु ल। पहिलो सामुएल 1:26-28 यसरी लेखिएको छ, हन्नाले उनलाई भनिन्, हजुर तपाईँको जीवनको शपथ खाएर म भन्दछु कि म त्यही स्त्री हुँ जो परमप्रभुसँग प्रार्थना गर्दै तपाईँको छेउमा उहाँ उभिएकी थिएँ। अब यसलाई परमप्रभुका नै म अर्पण गर्छु, त्यसको जीवनभरि नै त्यो परमप्रभुमा अर्पण गरेको हुनेछ, होइन? यति मजाले है लेखिएको छ कि आज हन्नाले चाहिँ है आज आफ्नो बालक ऊ बाँझी थिइन्, होइन? उसले यति अब परमेश्वरमा प्रार्थना गरेँ कि अनि एउटा बालक माग्यो, अनि परमेश्वरले त्यो बालक दिनुभयो, होइन? अनि त्यो बालकलाई चाहिँ के गर्नुभयो त? हन्नाले परमेश्वरमा समर्पण गरिन्। अनि विश्वासमा हन्नाले डोर्याइन् आफ्नो छोरालाई, होइन? जीवनभरि भरि नै। आज एकछिनको लागि मात्रै होइन, आज हामी यस्तो आमा हुनुपर्छ कि आज प्रत्येक आमाहरूले चाहिँ आफ्नो छोराछोरीलाई है आज परमेश्वरमा, त्यो परमेश्वरको विश्वासमा आज हामीले डोर्याउनु पर्छ भन्ने कुराहरू आज प्रत्येक आमाहरूले बुझ्नुपर्छ हो है। आज कसैको डाक्टर बन्ने इच्छा होला, होइन? कतिलाई आर्मीमा जाने इच्छा होला, कतिलाई होइन नर्स बन्ने इच्छा होला, होइन? तर यो सबै कुराभन्दा पनि पहिले चाहिँ आज हामीले हाम्रो प्रत्येक नानीहरूलाई चाहिँ है प्रभुमा सपोर्ट गरेर अनि उनीहरूलाई चाहिँ असल भविष्य आज हामीले है परमेश्वरमा हुर्काएर हामीले दिनुपर्छ। अनि ठुलो भएपछि उनीहरूले जुन काम उनीहरूले गर्छन् नि, चाहे त्यो आर्मीमा किन नहोस्, चाहे त्यो नर्समा किन नहोस्, तर त्यो कामबाट पनि है परमप्रभुलाई नै महिमा उनीहरूले गर्न सकुन्। उनीहरू चाहिँ कुनै हालतमा पनि परमेश्वरबाट तर्केर चाहिँ नजाउन्, किनकि हितोपदेश 22:6 पनि त्यही भन्छ। हालेलुया। त्यही भएर चाहिँ आज हन्ना जस्तो आमा चाहिँ आज प्रत्येक आमाहरू हुनुपर्छ भन्ने मेरो पनि एउटा भनाइ छ। किन भन्दाखेरि हन्ना है ले चाहिँ आज आफ्नो नानीलाई चाहिँ है यसरी समर्पित गरेको, परमेश्वरको विश्वासमा डोरियाको कुराहरू हामी पाउँदछौँ। हालेलुया। अनि त्यही भएर चाहिँ आज है हामीले आज विश्वासी भएर आज हामीले नानीहरूलाई पनि परमेश्वरको विश्वासमा हामीले डोर्याउनु पर्छ, ताकि उनीहरू है ठुलो भएर पनि वृद्ध अवस्थामा पुग्दा पनि त्यो विश्वासबाट चाहिँ है आज तर्किएर नजाउन्। हालेलुया। हुन्छ, यसरी नै हामी अर्को वचनलाई पनि हामी हेर्छौँ, होइन? नुहामी, सबैलाई थाहा छ नि नुहामी, होइन? नुहामी चाहिँ कस्तो खालको आमा हो भने अरू नानीहरू पनि, अरूको छोराछोरी पनि आफ्नै छोराछोरी जस्तो ठान्ने। अनि त्यो एउटा भयो भने अर्को नुहामी चाहिँ बुहारीलाई पनि आफ्नै छोरी समान सम्झिने, होइन?
यो बाइबल मध्येमा चाहिँ नाओमीलाई चाहिँ एउटा असल हैन एउटा स्त्रीको रूपमा पनि लिएको छ। आज रुथ, तपाईँलाई थाहा छ, रुथ ऊ चाहिँ एउटा अर्कै देशकी हो। ऊ चाहिँ हैन मूर्ति पूजक कनानी स्त्री थिइन्, ऊ बेग्लै देशको थिइन्, तर उनले चाहिँ एउटा बुहारीको रूपमा आज है, आज हामीले हेर्ने हो भने है क्रिस्चियन भएर पनि हामीहरू त्यो जातको ती नले, अब छोराले कुनै जातको ल्यायो भने हामी उसलाई स्वीकार गर्दैनौँ। तर यहाँ त रुथ के थिइन् त? कनानी स्त्री थिइन्, अब मूर्ति पूजक थिइन् हैन, तर पनि नाओमीले स्वीकार गरेर हैन एउटा छोरीको रूपमा उसलाई हुर्काएको कुराहरू हामी पाउँछौँ, छोरीको रूपमा स्वीकारेको हामीले पाउँछौँ। रुथलाई चाहिँ है यति प्रेम नाओमीले गरेको कुराहरू हामी बाइबलमा हामी पाउँदछौँ। हालेलुया। रुथ 4:14 र 15 हामीले त्यहाँ हेऱ्यौँ भने हामी पाउँछौँ है। तब स्त्रीहरूले नाओमीलाई भने, परमप्रभु धन्यका हुनुहुन्छ, किनभने आज उहाँले तपाईँको एउटा नजिकको नातेदार बिना छोड्नु भएन। यसको नाउँ इजरायलमा प्रसिद्ध रहोस्। यो बालक तपाईँलाई नयाँ जीवन दिने र तपाईँको बुढेसकालमा तपाईँको पालनपोषण गर्नुहुनेछ, किनभने 7 भाइ छोराभन्दा पनि असल भएकी तपाईँलाई प्रेम गर्ने बुहारीले यो बालक जन्माएको। हालेलुया। हेर त यहाँ कति 7 भाइको प्रेमभन्दा पनि बढी त्यो रुथ बुहारीले चाहिँ नाओमीलाई प्रेम गरेको थियो। त्यो प्रेम त्यो नाओमीले कसरी पाइन् भन्दाखेरि त्यो सासूले चाहिँ नि, तपाईँलाई थाहा छ, रुथ चाहिँ रुथको विवाह लगत्तै उसको श्रीमान मर्छ हैन, उसको के अरे जेठाजो मर्छ, बुवा मर्छ। तर अब अनि नाओमीले चाहिँ बुहारीलाई भन्छ, तिमी आफ्नो देश जाऊ, अब तिम्रो यहाँ कोही पनि छैन भन्दाखेरि चाहिँ है रुथले के भन्छ त, तिमी जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यहीँ बस्छु, तपाईँको परमेश्वर पनि मेरो परमेश्वर हो, तपाईँको गाउँ पनि मेरो गाउँ हो। आज सासु र बुहारीलाई मा चाहिँ के हुनुपर्छ त, ठुलो कुरो एक आपसमा त्यो प्रेम हुनुपर्छ, जस्तै नाओमी र रुथको थियो हैन। सानातिना कुराहरू त आउँछन् हैन, र त्यस्ता कुरालाई हामीले इस्यु बनाएर हैन आज फाटो ल्याउने काम हामीले गर्नु हुँदैन। एउटा असल आमा चाहे बुहारी होस् या छोरी होस् या छोरा होस्, हामीले प्रेम गर्नुपर्छ, आज हामीले घृणा गर्नु हुँदैन। अब हामी अर्को आमाको विषयमा पनि हामी पढ्छौँ होइन। आज हामीले बाइबलमा हेऱ्यो भने दोस्रो तिमोथी 1:5 हामी त्यहाँ पाउँछौँ होइन, विश्वासमा बढाउने आमा, विश्वासमा आज आफ्नो छोराछोरीलाई चाहिँ विश्वासमा बढाउने। मलाई यहाँ लेखिएको छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ है। पावलले तिमोथीलाई यो कुराहरू भनिराख्नु भएको छ। पावल चाहिँ एउटा तिमोथीको साथी पनि भनेर बाइबलमा भन्दछ। अनि यहाँ चाहिँ के भन्छ, निष्कपट होइन, यति अब सिन्सियर होइन, एउटा विश्वास थियो कसमा त, तिमोथीमा होइन। त्यो यो यति गहिरो कुरा यहाँ हामी पाउँछौँ कि यहाँ चाहिँ जेनेरेसन टु जेनेरेसन एउटा है विश्वासमा बढाउने कुराहरू हामी यहाँ पाउँदछौँ। जस्तै युनिस चाहिँ, युनिसको मम्मी चाहिँ को हुनुहुन्थ्यो त, को हुनुहुन्थ्यो त, लोइस हुनुहुन्थ्यो। लोइसले चाहिँ युनिसलाई विश्वासमा यति धेरै है आज प्रभु भन्नाले प्रभुमा यति धेरै हुर्काउनु भएको थियो कि विश्वासमा यति साह्रो हुर्काउनु भएको थियो कि अनि तिमोथीलाई पनि त्यसरी नै हुर्काउनु भएको थियो होइन।
अनि यो कुराहरू हामी यहाँ यतिमा बाइबलमा हामी पाउँदछौँ। यो चाहिँ के हो त? आमाले है छोरालाई विश्वासमा बढाएको कुराहरू चाहिँ हामी यहाँ पाउँदछौँ। किनकि जुन युनिसले उसको आमाबाट जुन है परमेश्वरमा हुर्काउने त्यो विश्वासमा डोर्याउनु भयो होइन, जब लुइसले चाहिँ युनिसलाई एउटा परमेश्वरको विश्वासमा डोर्याएको कुराहरू हामी यहाँ पाउँछौँ। अनि त्यसरी नै होइन यता युनिसले चाहिँ आफ्नो छोरा तिमोथीलाई विश्वासमा डोराएको कुराहरू पाउँदछौँ होइन। अनि यो चाहिँ के हो त? पिँढी एउटा जेनेरेसन टु जेनेरेसनको विश्वासलाई कहिले ढलपल नगराउने कुराहरू हामी यहाँ पाउँछौँ। आज जुन युनिसले आफ्नो आमाले है परमेश्वरको विश्वासमा डोर्याइन्, त्यसरी नै युनिसले पनि आफ्नो छोरा तिमोथीलाई डोर्याएको कुराहरू हामी यहाँ पाउँछौँ। हालेलुया। अनि त्यस्तै हुनुपर्छ हामी पनि। हामीले जस्तै फर इक्जाम्पल, म इक्जाम्पल दिन्छु होइन, जस्तै हाम्रो पास्टर बुवाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ प्रभुको विश्वासमा डोर्याउनु भयो भने भयो, राम्रोसँगले डोर्याउनु भयो भइरहेको छ। अब जस्तै बादलले बिहे गरे होइन, अब बादलले पनि आफ्नो छोराछोरीलाई त्यही विश्वासमा डोर्याउनु पर्छ। फर इक्जाम्पल है, बिहे भन्दाखेरि बादल निकै खुसी खुसी भयो जस्तो लाग्छ। त्यही भएर चाहिँ है आज हामीले चाहिँ हामी प्रत्येक छोराछोरीलाई विश्वासमा हामीले डोर्याउनु पर्छ। अब नराम्रो कुरा है पनि हामी पाउँछौँ आमाको विषयमा होइन बाइबलमा, तर त्यस्तो आमा चाहिँ हामी हुनु हुँदैन। म त्यतातिर म जाँदिनँ, किनकि आज हामी चाहिँ असल आमा चाहिँ हामी कसरी बन्नुपर्छ भन्ने कुराहरू चाहिँ हो। आज हामी जतिजना आमाहरू यहाँ हुनुहुन्छ सबै असल हुनुहुन्छ होइन, कोही बन्दै हुनुहुन्छ होइन, अनि कति खुसी हुनुहुन्छ मेरो अब नानी हुँदैछ, अब यति तारिक यति एक्साइटेड हुन्छ है। आज दुवै आमा अथवा बुवा पनि दुवै एक्साइटेड हुनुहुन्छ होइन। त्यही भएर त हामी बेबी सावर गर्छौँ होइन। बेबी सावरमा हामी ब्लेसिङ बोल्छौँ त, आशीर्वाद दिन्छौँ है। त नानी चाहिँ के होस् त, स्वास्थ्य रहोस्, आमाको पनि जीवनमा स्वास्थ्य रहोस् भनेर हामी के अरे ब्लेसिङ बोल्छौँ। बाबालाई बरु त्यति खुसी हुँदैन होला, आमा त्यति खुसी हुन्छ होइन, आउँदै गरेको नानीको लागि। यो कुराहरू चाहिँ हामीले बुझ्नुपर्छ। र म यही कुराहरू भन्छु है, आज छोराछोरी भएपछि है आज आमाप्रतिको प्रेमलाई हामीले कहिले पनि भुल्नु हुँदैन। हालेलुया। हामी सधैँ हामीले प्रेम गर्नुपर्छ, सधैँ उहाँहरूलाई स्नेह गर्नुपर्छ, ताकि आज उहाँहरू है उहाँहरूमा चाहिँ एउटा शान्ति हुन्छ, उहाँहरू धेरै लामो आयु सम्पादन हुन्छ। जब हामी नि चिन्ता फिक्री होइन दुःख हामी दिन्छौँ नि, त्यही चिन्ताले त्यही फिक्रीले है उहाँहरूको जीवनको आयुलाई घटाउँछ। यो कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ। त्यही भएर चाहिँ हामीले है आमालाई यति प्रेम दियौँ कि, यति प्रेम दियौँ कि है त्यो प्रेमले चाहिँ है आज धेरै लामो समयसम्म आज हाम्रो राख्न सकोस्। हालेलुया। हुन्छ, फेरि पनि है सम्पूर्ण हाम्रो हेभेनली इमानुएल नेपाली मण्डलीको आमाहरूलाई ह्याप्पी मदर्स डेको शुभकामना फेरि पनि। र यो वचनबाट हामी सबैजना आशिषित भएको म विश्वास गर्छु। र यो छोटो वचनलाई म यहीँ राख्दै यहाँबाट उज्यालो हाल्न चाहन्छु। सबैलाई जय मसीह।